जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, कला, साहित्य, संस्कृति लगायत यावत विषयमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी 2080 को विषयमा कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख तिर्थराज भट्टराई। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते मेयर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद मिलनजी।
मैले कार्यक्रमको परिचयमा सुरुमै भने होइन, मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी गरिरहनु भएको छ यो आर्ट काउन्सिलमा तपाईँहरूले होइन, यो चाहिँ ओहो नेपाल आर्ट काउन्सिल बबर महलमा चित्रकला प्रदर्शनी गरिरहनु भएको छ।
हजुर हजुर, नेपाल आर्ट काउन्सिल बबर महल। हजुर
यो मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला के हो, त्यहाँबाट सुरु गरौँ न है।
हजुर हजुर, धन्यवाद मिलनजी, अत्यन्तै महत्त्वपूर्ण विषयमा यहाँले प्रश्न गर्नुभयो। मुन्दुम अन्तर्राष्ट्रिय चित्रकलाको यसको पृष्ठभूमि चाहिँ हामीले 2080 साल असोजको 17 गतेदेखि 21 गतेसम्म दिक्तेल बजार र दिक्तेलका आसपासमा कार्यशाला गरेका थियौँ। उक्त कार्यशालामा चाहिँ नेपाल लगायत 14वटा देशका वरिष्ठ चित्रकारहरू दिक्तेल जानुभएको थियो। दिक्तेलमा चाहिँ उहाँहरूले दिक्तेल र वरिपरिका वडाहरूको प्रत्यक्ष लाइभ पेन्टिङ गर्नुभएको थियो। र हामीले दिक्तेल नगरपालिका सदरमुकामको नगरपालिका भएको कारणले हामीले दिक्तेललाई मात्रै किन केन्द्रित हुने, हाम्रो नगरपालिकाभन्दा बाहिर जिल्लाभरिका अर्को हलेसी तुवाचुङ नगरपालिका र अन्य 8वटा गाउँपालिकाका चित्रहरू पनि पर्यटकीय क्षेत्रहरू, धार्मिक सांस्कृतिक क्षेत्रहरूको हामीले चाहिँ एउटा चित्रमा उतार्नु पर्दछ र सबै जिल्लाभरिको विकास गर्नुपर्दछ भन्ने सोचेर हामीले चाहिँ जिल्लाभरिका चित्रहरू पनि त्यहाँ सङ्कलन गरेका थियौँ। र त्यहाँ चाहिँ चित्रकारहरूले चाहिँ दिक्तेलमा बस्दाखेरि 108वटा चित्र बनाउनु भयो र त्यस पछाडि असोज पछाडि 5 दिनको कार्यक्रम सकिएपछि उहाँहरूले चाहिँ अहिले हाम्रा 51वटा देशका चाहिँ 137वटा चित्रकारले, वरिष्ठ चित्रकारहरूले बनाउनुभएका 213वटा चित्रहरू चाहिँ हामी प्रदर्शनी गरिरहेका छौँ। जब उहाँहरू खोटाङ प्रवेश गर्नुभयो, प्रवेश गर्दाखेरि चाहिँ विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सांस्कृतिक झाँकीसहित चाहिँ विभिन्न चाहिँ शैक्षिक सङ्घ संस्थाहरू, सरकारी निकायहरू, सबै निकायहरू परिचालन भएर त्यो चाहिँ कार्यक्रमलाई अत्यन्तै महत्त्वका साथ सैकडौँ मान्छेहरू भन्दा पनि हजारौँ नागरिकहरू चाहिँ 80-85 वर्षका हजुरबा हजुरआमादेखि 8-10 वर्षका साना बालबालिकासम्म चित्रकारहरूलाई स्वागत गर्नलाई हातमा माला लिएर चाहिँ लामबद्ध हुनुभएको थियो। त्यसमा चाहिँ समन्वय प्रमुखदेखि प्रमुख जिल्ला अधिकारीदेखि मतलब समग्र खोटाङ जिल्लाको सदरमुकाम रहेका सबै कार्यालयहरू चाहिँ स्वागतको लागि कलाकारहरूलाई सम्मान गर्नुपर्दछ भनेर चाहिँ लामबद्ध हुनुभएको थियो। 20-22वटा जति स्वागतद्वारहरू बनाइएको थियो। विभिन्न जात जातिका सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिएको थियो। ती सबै स्वतःस्फूर्त रूपमा हामीले एकै पैसा पनि कसैलाई गेट बनाउन पनि हामीले दिएनौँ, कुनै सांस्कृतिक झाँकी प्रदर्शन गर्नलाई पनि हामीले पैसा दिएनौँ। स्वतःस्फूर्त रूपमा उहाँहरू चाहिँ आउनुभयो, स्वागत गर्नुभयो र हाम्रा पुर्खाहरूको भनाइअनुसार हामीभन्दा अगाडिका हजुरबा हजुरआमाहरूको कुरा सुन्दाखेरि, उहाँहरूको अनुभव सुन्दा आजसम्म न कुनै राजा महाराजाहरू आउँदाखेरि त्यसरी स्वागत गरिएका थिए, नागरिकहरू त्यसरी स्वतःस्फूर्त रूपमा सडकमा आउनुभएको थियो, न कुनै गणतन्त्रका राष्ट्रपति या प्रधानमन्त्री या अन्य कुनै दलका नेताहरू आउँदा या अन्य कुनै सिनेकर्मीहरू, सङ्गीतकर्मीहरू जाँदाखेरि पनि त्यति धेरै उत्रिनु भएको थिएन भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यस कारण त्यो ढङ्गबाट हामीले पहिलो चरणको कार्यक्रम सकेर अहिले दोस्रो चरणको कार्यक्रमको चरणमा छौँ।
मैले यहीसँग सम्बन्धित कुरा गरेँ ल। जस्तै मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी होइन,
हजुर
यो गर्ने सोच कसरी आयो? एक, यो चाहिँ चित्रकला प्रदर्शनी गर्नुपर्छ होइन, र यसको उद्देश्य के के हो भन्ने कुरा, यो कुरा पनि अलिकति, यो सोच कसरी विकास भयो र यो उद्देश्य के हो, यो फेरि मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी लेख्नु भएको छ।
हजुर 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 हजुर
मुन्दुम त चाहिँ एउटा किराँत शब्द हो क्यार, होइन?
हजुर हजुर हजुर।
यो कसरी, यसको अलिकति नालीबेली बताइदिनु न।
यो चाहिँ सोच कसरी आयो भने म आफै पनि एउटा चित्रकलाको विद्यार्थी विगतमा पनि म गर्थेँ। मैले आफूलाई आर्टिस्ट त म भन्दिनँ, तर म आफूलाई पेन्टरसम्म हो गर्वका साथ भन्छु र म पेन्टरसँग चाहिँ प्रतिस्पर्धा पनि गर्न सक्छु, म आफूलाई त्यसरी भन्छु। यद्यपि मेरो लामो समय यो क्षेत्रबाट म अलग रहेर म अहिले सामाजिक काममा लागिरहेको छु, राजनीतिक कर्मीको हैसियतले, जनप्रतिनिधिको हैसियतले काम गरिरहेको छु। मैले चाहिँ त्यो क्षेत्रलाई समय दिन सकेको छैन, तथापि म चाहिँ त्यो क्षेत्रको केही समय काम गरेको, केही अध्ययन गरेको, त्यही केही बुझेको मान्छे भएको कारणले एउटा अब त्यो भयो। अर्को सँगसँगै चाहिँ म गत वर्ष जापान गएको थिएँ। जापान जाँदाखेरि जापानको टोकियो विश्वविद्यालयमा त्यहाँ चाहिँ प्राध्यापक डाक्टर आस्था प्रभा तुलाधर हुनुहुन्छ, उहाँसँग चाहिँ धनु आर्ट स्टुडियोका प्रमुख हुनुहुन्छ प्राज्ञ धनबहादुर याख्या, उहाँले सम्पर्क गराइदिनु भयो। अनि हामीले उता जानुभन्दा अगाडि पनि हाम्रो प्राज्ञ धनबहादुर याख्या, उहाँ मूर्तिकार पनि हुनुहुन्छ, उहाँ चाहिँ चित्रकार पनि हुनुहुन्छ, उहाँसँग बसेर मेरो 28-30 वर्षदेखिको साथी हुनुहुन्छ, बसेर हामीले छलफल गरेका थियौँ। त्यसपछि उहाँ गएर उहाँसँग जापानको विकासक्रमको कुराहरू, अन्तर्राष्ट्रिय विकासक्रमका कुराहरू हामीले धेरै लामो छलफल गऱ्यौँ। त्यहाँ केही जापानिज व्यक्तित्वहरूसँग पनि हामी बस्यौँ। त्यस पछाडि चाहिँ चित्रकलाको माध्यमबाट विश्वका चाहिँ नागरिकहरूसँग दिक्तेल नगरपालिका जोडिन सक्दछ। चित्रकला भनेको, कला भनेको चाहिँ सबैको साझा गन्तव्य हो, एउटा कुनै बात पनि लाग्दैन, कुनै त्यहाँ जातीय सांस्कृतिक केही कुरा हुँदैन, त्यो सबैको साझा चाहिँ चित्रकलाले चाहिँ सबैलाई जोड्न सक्दछ भन्ने सोचेर त्यसो त्यहाँ एक खालको मनस्थिति बनाएर काठमाडौँमा आएर प्राज्ञ धनबहादुर याख्याजीसँग बसेपछि त्यस पछाडि हामीले लामो समय करिब एक वर्ष चाहिँ हामीले चाहिँ 6 महिना 7 महिना 8 महिना जति अभ्यास गऱ्यौँ। अभ्यास गरिसकेपछि हामीले चाहिँ यो कार्यक्रम तय गऱ्यौँ। र अब मुन्दुम नै किन राखियो भन्ने विषयमा यहाँको जिज्ञासा आयो। मुन्दुम चाहिँ म माझ किराँतको ब्राह्मणको छोरा, म माझ किराँतमा जन्मिएको, मेरो शरीरको अंशमा कतै न कतै किराँतहरूको चाहिँ सभ्यता, किराँतहरूको संस्कृति मेरो शरीरमा पनि कतै कतै नै बगेको छ। किनभने त्यो चाहिँ माझ किराँतमा हामी जुनसुकै जातिबाट चाहिँ जन्मिए पनि, जुनसुकै कोखबाट जन्मिए पनि हामी चाहिँ अब त्यही सभ्यतामा, त्यही संस्कृतिमा, त्यही रहनसहनमा चाहिँ हुर्किएको कारणले पनि यो मुन्दुम नामाकरण गरियो। र मुन्दुम चाहिँ दर्शन हो, एउटा अलिखित दर्शन हो। जसरी हिन्दूहरूले वेद गीता भनिन्छ, क्रिस्चियनहरूले चाहिँ के अरे चाहिँ बाइबल भन्छन् होइन, मुसलमानहरूले चाहिँ कुरान भन्छन्, त्यस्तै किराँतहरूले चाहिँ मुन्दुम भन्नुहुन्छ। यो मुन्दुम चाहिँ सबै संस्कृतिको त्यहाँ खोटाङको माझ किराँत भएको कारणले सबैलाई चाहिँ जोड्न सक्ने एउटा यो साझा शब्द हुन सक्दछ भन्ने सोचेर त्यहीमाथि पनि मुन्दुम सम्बन्धी लामो अध्ययन गर्नुभएका अध्येता डाक्टर भोगीराज चामलिङ, उहाँसँग बसेर निकै छलफल गरेर मुन्दुम चाहिँ अत्यन्तै उपयुक्त हुन्छ। त्यो दिक्तेल खोटाङ हाम्रो चाहिँ माझ किराँत हो, तलतिर उदयपुरतिर पनि किराँत, भोजपुर, यता ओखलढुङ्गा, सोलु, त्यो चाहिँ माझ किराँत भएको कारणले। र अब हाम्रो भोगीराज चामलिङले भन्नुभए अनुसार मुन्दुमको जब धामीले चाहिँ मन्त्रहरू गर्दै जानुहुन्छ, त्यसपछि अन्तिममा दिक्तेल नपुगिकन चाहिँ त्यो मुन्दुम उहाँले चाहिँ धामीले चाहिँ बिजुवाले चाहिँ अन्त्यसम्म पुग्नुहुन्न, दिक्तेल ठोकिनै पर्छ। त्यस कारणले पनि दिक्तेलले आयोजना गर्दा गर्दै मुन्दुम चाहिँ सबैको साझा हुन्छ। किराँतीको चाहिँ साकेलामा ब्राह्मणहरू अन्य जात जातिका मान्छेहरू गएर नाच्ने र ब्राह्मण क्षेत्रीयहरू र अन्य जात जातिको चाहिँ तपाईँको देवालीमा किराँत धर्मावलम्बीहरू पनि जाने, किराँतीहरू पनि जाने, नाच्ने र हामी चाहिँ सबैजना मिलेर साझा संस्कृतिको रूपमा साझा चाहिँ दाजुभाइको ढङ्गले चाहिँ हामीले त्यहाँ मिलेर बसिरहेछौँ। त्यस कारणले मुन्दुमले चाहिँ सबैलाई जोड्न सक्दछ र मुन्दुम भनेको चाहिँ यो अन्तर्राष्ट्रिय जगतमा पनि के हो त मुन्दुम भन्ने कौतूहलता पनि जाग्दछ भन्ने सोचेर हामीले लामो अभ्यास गरेर कार्यपालिकाको सर्वसम्मत बैठकबाट हामीले निर्णय गरेको।
अवश्य पनि तपाईँ अब चाहिँ किराँतीहरूको बाक्लो बसोबास भएको क्षेत्रको नगर प्रमुख, नगरपिता, अवश्य पनि तपाईँ जसरी हुर्किनु हो, अघि पनि भन्नुभयो किराँती सभ्यताप्रति चाहिँ त्यो कहीँ कतै ममा पनि छ होइन भनेर भन्नुभयो।
हजुर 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 हजुर
त्यो किराँत सभ्यतासँग रिलेटेड शब्द तपाईँले जोड्नुभयो, अवश्य पनि चाहिँ त्यही त्यहाँ बाक्लो बसोबासमा भएका किराँतीहरूको पनि समर्थन साथ सहयोग ले नै तपाईँ अहिले यो ठाउँसम्म पुग्नु भएको छ।
हजुर
मैले कुरा कहाँ जोड्न खोजेँ भने
हजुर
प्रदेश नम्बर 1 को नामाकरण,
हजुर
अब पहिचानवादीहरू भन्नेहरू उग्र रूपले चाहिँ यो किराँत शब्दको माग पनि गरिरहेछन्, किराँत प्रदेशको नामै नामाकरण नै किराँत बनाउनुपर्छ भनेर भनिरहेको अवस्था पनि छ। प्रतिपक्षी एमाले कुनै हालतमा हुँदैन भनेर भनिरहेको पनि अवस्था छ। अब यो कोशी प्रदेश फेरि सबैले मिलेर एक दुईवटा दल बाहेक सबैले मिलेर पास गर्नुभयो। तपाईँको व्यक्तिगत विचार के हो? तपाईँको मैले पार्टीको विचार सोधिनँ होइन, तपाईँको पार्टीले एउटा केही न केही निष्कर्षमा यो कुरा चरम उसमा आएपछि निर्णयमा पुग्ला, तपाईँको व्यक्तिगत विचार?
हजुर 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 निर्णय गर्ला। हजुर। यहाँलाई प्रश्न भनौँ, नेपाली काङ्ग्रेसका यो प्रदेशका 14वटा जिल्ला सभापतिज्यूहरूले वक्तव्य निकालेर उहाँहरूले चाहिँ किराँत प्रदेश राखिनुपर्दछ र यसका समस्याको निकास खोज्नुपर्छ भनेर विज्ञप्ति निकालिसक्नु भएको छ। र मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने पनि यो बाहुनी डाँडा भनेर खोटाङमा राखिएको छ, एउटा छ वार्ड। बाहुनी डाँडामा चाहिँ अरू जात जाति नबस्ने भन्ने त छैन, तर किराँत प्रदेश हुँदाखेरि पनि केही आपत्ति छैन।
त्यो त छैन।
तर अब यसको चाहिँ अब किराँतसँगै जोडेर किराँत कोशी राखे पनि भयो या अरू कुनै जोडेर राख्दाखेरि सम्बोधन गर्नुपर्दछ, यसलाई सम्बोधन गरेर जाँदाखेरि निकास निक्लिन सक्छ कि भनेर अहिले चाहिँ प्रदेश सरकारले एउटा कार्यदल पनि बनाएर चाहिँ छलफल गरिरहेको छ। त्यसले प्रतिवेदन पेश गर्ला, त्यसपछि एउटा निकास पक्कै निक्लेला र निकास निकाल्नु पर्दछ। अन्यलमा राखेर सरकारले चाहिँ नागरिकलाई जो चाहिँ पहिचानको आन्दोलनमा लाग्नुभएको छ उहाँहरूलाई चाहिँ अप्ठ्यारोमा पार्नु हुँदैन, एउटा निकास खोज्नु पर्दछ। निकास चाहिँ कसरी निकास निक्लिन्छ, संवाद गरेर, छलफल गरेर, र त्यो मलाई लाग्छ त्यो विज्ञ समितिले एउटा चाहिँ निष्कर्ष निकाल्ला र त्यसपछि एउटा बाटो तय पनि होला भन्ने मलाई लाग्छ।
भनेपछि नेपाली काङ्ग्रेसले अब फेरि आउँदो चाहिँ चुनावमा जनता माझमा जाँदा यो किराँत शब्द नामाकरण गर्छु भनेर जनताको बिचमा जान हिचकिचाहट गर्दैन।
हजुर हजुर हजुर। मैले अब व्यक्तिगत रूपमा भन्नै पर्दा अब त्यो गर्दैन भनेर मैले भन्न सक्दिनँ, किनभने मभन्दा माथिल्लो तहले गरेको निर्णयलाई त्यही नै गर्छ भनेर मैले कसरी भन्ने। तर कतै न कतै सम्बोधन गर्ने, निकास निकाल्ने गरी चाहिँ पार्टीले पनि घोषणापत्र त्यति बेला बनाउला, त्यसपछि छलफल गर्ला। अब मैले अहिले नै यसै गर्छ भनेर त भन्न मिलेन, किन म निर्णय तहमा, त्यो तहको निर्णय तहमा त छैन।
एउटा नेता त तपाईँ पनि हो फेरि।
हजुर। म अब आफूलाई नेता भन्दिनँ, म कार्यकर्ता भन्छु, किनभने अब नेता भनेको माथिल्लो तहमा नेतृत्व गर्नुहुन्छ, हामी त भुइँ मान्छे तल्लो तहमा बसेर काम गरेका छौँ। नगर क्षेत्रमा काम गर्ने मान्छेले अब मैले चाहिँ प्रधानमन्त्री भइसक्नुभएका शेरबहादुर देउवाको कुरा गरेर या चाहिँ मुख्यमन्त्री या प्रदेश समितिको कुरा गरेर भएन। तथापि मैले मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट म जिल्लाको उपसभापति हो, मैले सम्बन्धित निकायमा चाहिँ मेरो आफ्ना सुझावहरू, आफ्ना कुराहरू मैले भन्ने गरेको छु, निकास खोज्नुपर्छ भनेर मैले पनि आफूले भन्ने गरेको छु। मिलनजी।
अवश्य पनि। अब तपाईँको त्यो म भुइँ मान्छे हो भन्नु तपाईँको एउटा शालीनता हो होइन, सादापन होइन।
हजुर हजुर
मान्छे जति सफल भए पनि म साधारण मान्छे हो भन्ने कुरा चाहिँ मान्छेले फिल गरिराख्यो भने ऊ जनताको बिचमै हुन्छ, त्यही भएर आज सफल हुनुहुन्छ।
हजुर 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 हजुर
मैले अर्को कुरा सोध्न चाहेँ, तपाईँको नगरपालिका सदरमुकामको नगरपालिका पहाडी जिल्ला पनि हो, तपाईँको सदरमुकाम दिक्तेल बजार पो विकसित होला या चाहिँ अलिक व्यवस्थित बनाउनु भएको होला?
हजुर हजुर हजुर
म पुगेको पनि थिएँ 2-4 महिना अगाडि होइन, राम्रै छ।
हजुर
आसपासका वार्डहरू त फेरि सोचे जस्तो सदरमुकाम जस्तो नहोला।
छैन। हो।
के गर्दै हुनुहुन्छ? यो सडक सञ्जाल सबैतिर पुगेको छ, कस्तो छ त्यो यसो जनतालाई जानकारी गराउनु पाए ठिक हुन्थ्यो होला नि त। कस्तो छ तपाईँको नगरपालिकामा?
हजुर मिलनजी, यस्तो छ, अब मैले नढाँटी छातीमा हात राखेर भन्नुपर्दछ कि सदरमुकाम नै अहिले बर्खातको समयमा हातमा जुत्ता बोकेर हिँड्नुपर्ने अवस्था अहिले सदरमुकाममै पनि छ, किनभने दिक्तेल बजारको ढलान अहिले पनि सम्पन्न भएको छैन। हामी आउनुभन्दा अगाडि चाहिँ केही ठाउँ ठेकदारले चाहिँ काम गर्न छोडेर लखालिङ्ग भएको थियो। हामीले अत्यन्तै कडाइका साथ लागेर हामीले निर्माण व्यवसायीले खोजेर प्रहरी प्रशासन लगाएर हामीले चाहिँ त्यो जति रकम थियो त्यो रकम बराबरको हामीले चाहिँ काम सम्पन्न गऱ्यौँ। अब अहिले 1 करोड बजेट चाहिँ सहरी विकास मन्त्रालयबाट विनियोजन भएको छ। त्यसले चाहिँ हामी त्रिवेणी चोक हाराहारीसम्म चाहिँ त्यो काम सक्छौँ र त्यसपछि बजारको अब केही भाग बाँकी रहन्छ। अब 1-2 वर्षभित्र लगभग लगभग अब हामी बजारको चाहिँ पेरिफेरीमा ढलान हामी सक्छौँ, बजार बिच बजारको चाहिँ। तथापि वडा नम्बर 1 का पनि विभिन्न ठाउँहरू अब हाम्रो भूगोल ठुलो भूगोल छ। नगरपालिकाको आय स्रोत हामी आउँदाखेरि चाहिँ जम्मा 96 लाख थियो वार्षिक आय स्रोत, अहिले 1 करोड 3 लाख छ यो वर्षको। भनेपछि हामीले आन्तरिक आय जबसम्म चाहिँ सिर्जना गर्न सक्दैनौँ तबसम्म हामीले नगरपालिकाले मात्रै चाहेर केही गर्ने अवस्था छैन। साना साना बजेटहरू 5 लाखसम्मका बजेट पनि सङ्घीय सरकारका विभिन्न मन्त्रालयबाट चाहिँ पहुँचको आधारमा जाने गर्दछन्। त्यस कारणले चाहिँ अब हामीले नगरपालिकाकै बजेटले सबै गर्ने अवस्था छैन। अघि मैले अनौपचारिक रूपमा तपाईँसँग कुरो गर्दा भने हामी चाहिँ लगभग 11, 11.5 करोड बजेट चाहिँ हामी विगतको स्थानीय सरकारको दायित्वको भारी बोकेर हामी चाहिँ त्यो भारीले हामीलाई थिचिराखेको छ, अझै पुरा भएको छैन।
कसरी पुरा गर्दै हुनुहुन्छ त?
त्यो त अब नगरपालिकाकै बजेट हामीले छुट्याएर चाहिँ अब
के केमा भारी बोक्नु पर्यो यसो बताउनु न।
होइन, अब विभिन्न पार्क छन्, एलम्बरको मूर्ति बन्दैछ 100 फिटको, त्यहाँ पनि हामीले 5, 5.5 करोड बजेट चाहिँ हामीले चाहिँ छुट्याउनु पर्नेछ। नेर्पामा चाहिँ एउटा पार्क थियो गत वर्ष, हामीले त्यसको पनि गऱ्यौँ, यो वर्ष पनि दायित्व छ। नुनथलामा पार्क बन्दैछ, त्यसको पनि दायित्व हामीसँग थियो, अहिले पनि छ। अरू सिँचाइमा विभिन्न ठाउँमा चाहिँ हामीले दायित्व निर्वाह गर्नु परेको छ। खेल मैदान, माटीको र खेल मैदानको पनि दायित्व हामीसँग छ। हामीले चाहिँ त्यो दायित्व अनुसार चाहिँ बजेट विनियोजन गर्नुपर्दछ। अब कतिपय नागरिकले भन्नुहुन्छ उसको पालाको छोडिदेऊ, त्यो किन बोक्नु पर्यो दायित्व भन्ने पनि हामीलाई चाहिँ भन्नुहुन्छ व्यक्तिगत रूपमा। तर अब त्यो छोड्न मिल्दैन। संस्थागत निर्णय भएको, अब बोलपत्र आह्वान भइसकेको, निर्माण व्यवसायीले काम गरिरहेको छ, त्यो काम त छोड्न मिलेन।
त्यसलाई अलपत्र पार्नु भएन, पैसा बर्बादी हो।
अलपत्र पनि पार्न भएन, पार्ने कानुन त पाइँदैन पनि, किनभने भोलि अब नगरपालिकाले चाहिँ बोलपत्र आह्वान गरेर एउटा निर्माण व्यवसायीले काम पार्नु भएको छ, अनि अब हामीले चाहिँ बजेट नछुट्याउने त उहाँले मुद्दा हाल्नुहुन्छ, मुद्दा हालेपछि त 35 दिनभित्र अदालतले चाहिँ ल पैसा दे, हर्जानासहित दे भनेपछि त हामीले हर्जानासहित दिनु पर्यो। फेरि अब ती कतिपय चाहिँ अब हामीले गर्नुपर्ने कामहरू दायित्वभित्रका पनि छन्, त्यो त अब निर्वाह गर्नु पर्यो। त्यो नागरिकको चाहिँ त्यसमा अपनत्व छ, भावना जोडिएको छ, संस्कृति जोडिएको छ। त्यस कारणले चाहिँ ती कामलाई चाहिँ हामीले गर्नुपर्ने जिम्मेवारी भएको कारणले पनि अहिले धेरै नयाँ काम हामीले गर्न सकेका छैनौँ। तथापि निराशाभन्दा पनि आशावादी भएर हामीले चाहिँ अब विभिन्न मन्त्रालयमा पनि कुरा गरिरहेका छौँ, प्रदेश सरकारसँग पनि कुरा गरिरहेका छौँ, विभिन्न सङ्घ संस्थासँग पनि हामीले कुरा गरिरहेका छौँ र हामीले केही बजेटको पनि अब हामीले चाहिँ आशा भरोसामा छौँ। हामीले चाहिँ आफ्नो बलबुत्तामा चाहिँ भन्दा पनि माथि नै ताकेर माथिकै आश भरोसामा विकास निर्माण गर्नुपर्ने अवस्था छ, त्यो गर्नलाई हामी चाहिँ लागिरहेका छौँ।
जस्तै तपाईँ अहिले काम गरिरहनु भएको छ, अघिल्लो चाहिँ जो जनप्रतिनिधि थिए उनीहरूले गरेका काम कन्टिन्युटी दिइरहनु भएको छ।
हजुर
तपाईँले पनि त जनताको बिचमा बाचा गर्नुभएको थियो होला अवश्य पनि, यो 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 गर्छु भनेर घोषणापत्र बनाउनु भएको छ होला, थियो होला।
हजुर हजुर हजुर।
त्यो चाहिँ के छ? त्यो चाहिँ अलपत्रै छ।
होइन, अब घोषणापत्र हामीले बनाएका छौँ, हाम्रो दोस्रो कार्यकाल जाँदैछ, त्यस कारणले धेरै अझै अब 3 वर्ष हाम्रो समय बाँकी छ। त्यस कारणले हामीले घोषणापत्रमा उल्लेख गरेका 100मा 100% हामीले गर्न सक्छौँ सक्दैनौँ म अहिले भन्न सक्दिनँ, तर 60-70% हामीले घोषणापत्रमा उल्लेख गरेका विषयवस्तुहरू हामी चाहिँ पुरा गर्न सक्छौँ र त्यो पुरा गर्नको लागि चाहिँ हामी हाम्रो ढङ्गले प्रतिबद्ध छौँ, लागिरहेका छौँ। घोषणापत्र अनुसार चाहिँ काम गर्नलाई चाहिँ हामी बाटो 2 वर्षमा चाहिँ तय गऱ्यौँ र अब चाहिँ यो वर्षदेखि चाहिँ हामी अझै त्यसलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउँछौँ।
तिर्थराज भट्टराई फेरि जनताको बिचमा अनुमोदित हुनलाई 5 वर्ष पछाडि या 3 वर्ष पछाडि अब भनौँ न जाँदाखेरि भाग्नुपर्ने अवस्था त आउँदैन नि है।
हजुर हजुर पछाडि हजुर त्यस्तो आउँदैन। मैले त स्पष्ट कुरा छ, म यस्तो छ, मेरो स्पष्ट कुरा के छ भने राम्रो गर्ने हो, भएको बजेटले अब अरू साधन स्रोत विभिन्न निकायहरूसँग गरेर राम्रो गर्ने हो।
कन्फिडेन्स हुनुहुन्छ?
राम्रो गर्न सकिएन भने पनि नराम्रो चाहिँ नगर्ने। मेरो निर्वाचनको समयमा पनि त्यही कुरा थियो, अहिले पनि त्यही छ, भोलि पनि रहन्छ। राम्रो गर्ने, गर्न नसकेदेखि चाहिँ नराम्रो चाहिँ नगर्ने, नबिगार्ने।
कम्तीमा नबिगार्ने होइन?
बनाउने हो, बनाउनलाई नै आएको, तर बनाउन नसकेदेखि बिगार्न चाहिँ बिगारिँदैन। त्यो चाहिँ एकदम ग्यारेन्टीको साथ नबिगार्ने प्रतिबद्धता मैले विगतमा पनि गरेको थिएँ, अहिले पनि गर्छु र भोलिको दिनमा पनि गर्छु। म त निर्वाचित भएर आएको 15 दिनभित्र मेरो सम्पत्ति विवरण सार्वजनिक गर्छु भनेर थिएँ। मैले आफ्नो जति छ, जे जति छ मैले सार्वजनिक गरेँ र मैले जिम्मेवारीबाट मुक्त भएको 15 दिन पछाडि फेरि म आफ्नो सम्पत्ति सार्वजनिक गर्छु र नागरिकले तुलना गर्नुहुन्छ। विगतमा चाहिँ तिर्थराज भट्टराईको निर्वाचित भएको 15 दिनभित्र कति सम्पत्ति थियो र छोडेर जाँदा कति भयो, कति बढ्यो, कति घट्यो, बढ्यो भने के कारणले बढ्यो, घट्यो भने के कारणले घट्यो, यथास्थितिमा छ कि भोलि मूल्याङ्कन गर्नको लागि मैले चाहिँ प्रेस विज्ञप्ति निकालेर पत्रकार सम्मेलन गरेर मैले आफूलाई पारदर्शी गर्न खोजेको छु। अब यो चाहिँ कतिपय मान्छेहरूले चाहिँ जननिर्वाचित भएपछि, नगर प्रमुख भएपछि, वडा अध्यक्ष भएपछि, सांसद मन्त्री भएपछि काठमाडौँमा घर बनाउने, फलान ठाउँमा जग्गा किन्ने भन्ने खालको चाहिँ आरोप प्रत्यारोप पनि छ। त्यसकारण मैले चाहिँ आफूलाई पारदर्शी बनाउनुपर्छ। मैले जग्गा किने, घर बनाएँ भने पनि मैले स्रोत देखाउनुपर्छ, मैले यो ठाउँबाट मैले चाहिँ बनाएको हो। म निर्वाचित भएको 15 दिनभित्र मैले सार्वजनिक गर्दा यति सम्पत्ति थियो, यति घर थियो भनेर गर्ने।
अवश्य पनि यत्तिको चाहिँ इमान्दारिता र पारदर्शिता भयो भने आफ्नो ठाउँ सबले बनाउँछन् नेताहरूले, त्यो आशा पनि जगाउन सकेका छैनन् स्थापित राजनीतिक दलहरूले।
हजुर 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 हजुर
मैले यही विशेष गरी मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनीकै पेरिफेरीमा फेरि मैले चाहिँ प्रश्न दोहोऱ्याएँ ल,
हजुर
या त्यतातिरै विशेष प्रवेश गर्न चाहेँ, किनभने तपाईँहरू काठमाडौँ यही कामले गर्दा हुनुहुन्छ नि त।
हजुर हजुर
स्रोत कसरी जुटाइरहनु भएको छ? यो कार्यक्रम फेरि भव्य गरिरहनु भएको छ, पूर्व प्रधानमन्त्रीहरू, पार्टीका अध्यक्षहरू होइन लाम लागेर हेर्न आएका छन्, खर्च पनि राम्रै भयो होला, कति खर्च भयो, कसरी जुटाउनु हुँदैछ?
हजुर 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 हजुर। मैले अघि पनि यहाँलाई भने, हामीले योभन्दा अघिल्लो असोजको 17 गतेदेखि 21 गतेसम्म दिक्तेलमा कार्यक्रम गर्दाखेरि हामीले चाहिँ 17 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ। त्यसमा अब सम्पूर्ण अब यो दोस्रो चरणको पनि कार्यक्रम सकिएपछि पहिलो चरणमा कति खर्च भयो, पुगो पुगेन, दोस्रो चरणमा कति खर्च भयो, पुगो पुगेन, त्यो हामी सार्वजनिक गर्छौँ। त्यो अब छिटै नै, अब हाम्रो भोलिदेखि कार्यक्रम सकिन्छ, हामी त्यसपछि छिटै नै यसलाई सार्वजनिक गर्छौँ। र पहिलो चरणमा हामीले 17 लाख रुपियाँ बजेट छुट्यायौँ। 17 लाखमा विदेशबाट चाहिँ 19 जना चित्रकारहरू आउनुभएको थियो, विभिन्न देशबाट, अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया लगायत विभिन्न देशबाट आउनुभएको थियो। उहाँहरूसँग हाम्रो सम्झौता के थियो भने प्लेनको टिकट काटेर उहाँहरू आउनुहुन्छ, एयरपोर्ट झरेदेखि एयरपोर्ट पुर्याउन्जेलसम्म चाहिँ नगरपालिका र धनु आर्ट स्टुडियोले चाहिँ व्यवस्थापन गर्ने भन्ने हाम्रो सम्झौता थियो। हामीले त्यो दायित्व पुरा गऱ्यौँ। र सँगसँगै अर्को हाम्रो के थियो भने आएका विदेशी चित्रकारहरूलाई चाहिँ एकजना बराबर $200 चाहिँ उहाँहरूलाई नगद दिने भन्ने हाम्रो सम्झौता थियो। 8.5-9 लाख हाराहारी त विदेशी र हाम्रा स्वदेशी अन्य चित्रकारहरूलाई चाहिँ हामीले 14-15 हजार रुपियाँ एकजना बराबर दियौँ। गर्दाखेरि हाम्रो लगभग 8.5 लाख हाराहारी चाहिँ खर्च भएको छ। भनेपछि 17 लाखमा चाहिँ 7.5-8 लाख भयो। दिक्तेलमा गएका त्यत्रा चित्रकारहरू अरू विभिन्न व्यक्तित्वहरूलाई सुभद्रा मदन फाउन्डेसनबाट चाहिँ बस्ने खाने सम्पूर्ण निःशुल्क चाहिँ त्यहाँ व्यवस्थापन भयो। अनि विभिन्न सरकारी निकायबाट विभिन्न कार्यालयबाट चाहिँ हामीलाई गाडी त्यो अवधिभरि चाहिँ गाडीको व्यवस्था भयो। कतिपय ठाउँमा तेल हामीले हाल्यौँ। भनेपछि हाम्रो धेरै खर्च चाहिँ फजुल खर्च भएको छैन। मैले अघि पनि भने सांस्कृतिक झाँकीलाई खर्च भएन, गेट निर्माण गर्दा खर्च भएन, अन्य विभिन्न फजुल खर्च हामीले गरेनौँ। हामीले चाहिँ हामीसँग चाहिँ विभिन्न खाले चित्रहरू छन्। हाम्रो अहिले भर्खरै राखेका प्रदर्शनीमा चाहिँ 1 लाख 1.5 लाख रुपियाँ दिने, 2 लाखसम्म एउटा चित्रको दिन्छु भनेर खरिद गर्न आउनुभएको होइन, खरिद गर्न चाहिँ आउनुभएको थियो, तर हामीले बेचेनौँ।
तर त्यो चित्र बिक्रीमा छैन भन्ने सुनेको छु।
किन बेचेनौँ भने नगरपालिकाले चाहिँ आफूले त्यति ठुलो सम्पत्ति जम्मा गरेको छ, नगरपालिकाले बेचेर व्यापारिक संस्था जस्तो नगरपालिकाले गर्न मिल्दैन। नगरपालिकाले त्यो चाहिँ 20 वर्ष 50 वर्ष 100 वर्षसम्म पनि देखिने गरी एउटा चाहिँ हामी सङ्ग्रहालय स्थापना गरेर सङ्ग्रहालयको रूपमा विकास गर्नलाई हामीले बिक्री गरेनौँ, होइन।
अवश्य पनि।
जस्तै थोरै म यहाँलाई रोकेँ, जस्तै विकास भनेको गाउँमा डोजर चलाएर भौतिक पूर्वाधार निर्माण गरेर मात्रै विकास हुन्छ भन्ने जुन हाम्रो मानसिकता छ त्यसलाई परिवर्तन गर्नुपर्दछ भन्ने सोचेर पनि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले एउटा चुनौती मोलेर यो कार्यक्रम गरेको छ। यो कार्यक्रममा चाहिँ तपाईँको सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल आएर उहाँले चाहिँ उद्घाटन गरिदिनु भयो। आज मात्रै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल आएर चाहिँ कार्यक्रम समापनमा सम्बोधन गर्नुभयो। त्यसपछि बिचमा चाहिँ धेरै पूर्व प्रधानमन्त्री सम्माननीय माधव कुमार नेपाल आउनुभयो, पूर्व प्रधानमन्त्री सम्माननीय बाबुराम भट्टराई आउनुभयो, त्यसपछि सभामुख देवराज घिमिरे आउनुभयो, त्यस पछाडि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन आउनुभयो, अन्य विभिन्न व्यक्तित्वहरू, अभि सुवेदी साहित्यिक व्यक्तित्वहरू, प्रज्ञा प्रतिष्ठानका कुलपतिदेखि अब विभिन्न व्यक्तित्वहरू आउनुभयो, व्यापार व्यवसायीहरू आउनुभयो, कलाकर्मीहरू, सिनेकर्मी, विभिन्न खाले व्यक्तित्वहरू आउनुभयो, विभिन्न कलेजबाट, विभिन्न विद्यालयबाट विद्यार्थीहरू आउनुभयो। हामीलाई त्यहाँ जानकारी गराए अनुसार त्यहाँ काम गर्ने रामदाई हुनुहुन्छ एकजना, उहाँले भन्नुभयो अनुसार, अर्को एकजना साथी हुनुहुन्छ, उहाँहरूले भन्नुभयो अनुसार यो चाहिँ स्थापना भएदेखि, आर्ट काउन्सिल स्थापना भएदेखि अहिले जत्रो ठुलो, अहिले जस्तो भव्य र अहिले जति चाहिँ विशिष्ट पाहुनाहरू आउनुभएको पहिलो घटना हो भनेर चाहिँ हामीलाई भन्नुभएको छ। त्यस कारणले हामी चाहिँ सन्तुष्ट छौँ।
अवश्य पनि तपाईँहरूको कार्यक्रमको यो चित्रकला प्रदर्शनी 2080 मुन्दुम अन्तर्राष्ट्रिय चाहिँ चित्रकला प्रदर्शनीको सफलताको शुभकामना, पूर्ण सफलताको लगभग समापन नै भइसकेको अवस्था छ।
हजुर,
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद मिलनजी, तपाईँले चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण क्षण हामीलाई दिनुभयो। म एउटा सानो श्लोक भन्छु, एउटा कविता भन्छु, त्यस पछाडि चाहिँ यसलाई टुङ्ग्याउँ, ठिक छ। संस्कृति हाम्रो दिक्तेल राम्रो मझुवा कालिका, रूपाको ठाँस्ने बुलबुले अझै यो हाम्रो पालिका, साफसुधाप साझा त्रिदेव बस्ने हलेसी महादेव, संस्कृति कला साहित्य बोल्छ मुन्दुम सहदेव भनेर चाहिँ हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। हामीलाई चाहिँ यहाँहरूले चाहिँ अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, हामीलाई बोलाउनु भयो, निम्ता गर्नुभयो, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। त्यसको लागि म दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको तर्फबाट, धनु आर्ट स्टुडियोको तर्फबाट, आयोजकको तर्फबाट मिलनजी मार्फत जनता टेलिभिजनप्रति, यो परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले नेपाल आर्ट काउन्सिलमा चाहिँ सञ्चालन भइरहेको, आयोजना भइरहेको जारी मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनीको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख तिर्थराज भट्टराई। कार्यक्रम सन्दर्भको अर्को श्रृङ्खला लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।